आज साउदीको मौसम एकदमै चिसो छ, बाहिर हावा चलेर केही छैन आज त। Hello, welcome back to my channel. के छ खबर, सन्चै हुनुहुन्छ? मेरो नाम राजु र म साउदी अरब बस्छु। आज फेरि निस्केको बाहिर, आज 2-3 दिनपछि निस्केको बाहिर। हेर्नु, आज मौसम एकदमै चिसो छ, जाडो सकिन लागेको कि आउन लागेको थाहा छैन अझै, होइन। चिसो चाहिँ चिसो छ, हावा चलेर हो कि। अनि आज पनि मार्केट जान लागेको छु एकछिन। आज फेरि सरस्वती पूजा थियो नेपालको त, अब राति भइसक्यो, हाम्रो साउदीको अझै छ 1 घन्टा। अनि आज ननभेज नखाने कि भन्ने सोचेर जान लागेको छु मार्केटमा, होइन। सागसब्जी लिनलाई हेरौँ, सागसब्जी पाएन भने त फेरि ननभेजै बोकेर आउनुपर्छ नि। ठ्याक्कै मेट्रो आएछ। आज म मेट्रोमा जाँदैन, नजिकैको मार्केट जान लागेको, नभए त मेट्रोमै जान्थेँ, होइन। मेट्रोमा न बस सिग्नल पनि खुलेछ होइन। रातिको भ्यू हो, ठ्याक्कै 11 बजेको छ, 1 घन्टा छ अब सरस्वती पूजाको डे सकिनलाई। नेपालमा त सकिसक्यो, यहाँ चाहिँ अझै बाँकी छ। लाग्यो फेरि सिग्नल कुरिरहेको थियो, बस गयो। उता हुँदाखेरि, होस्टेल हुँदाखेरि खुब हिँड्यो बसमा। आजभोलि अब त्यति होस्टेलबाट निस्किँदैन, होस्टेल नै होटल माथि आइगयो, अनि त्यही भएर, नभए त खुब घुमियो बसमा चाहिँ। पहिला चाहिँ एकदमै फ्री थियो, अहिले चाहिँ अलिकति पे गर्नुपर्छ कार्ड सार्ड बनाएर। मैले चाहिँ टिकट कार्ड बनाएको छु, जतै जाँदाखेरि पनि पे गरेर आउँछु। नजिकै छ भने गर्दैन, टाढा छ भने गर्छु। के गर्नु, सिग्नल खुल्ने खुल्ने बेला हुन्छ, जाने कि नजाने हो दोधारमा। त्यसपछि त्यो गुराउने ट्रली नलिई मजा आउँदैन हेर्नु। गुराउने ट्रली ठुलो रहेछ, सानो ट्रली छैन, हिँड्नुपर्छ। म चाहिँ भेज पहिला सागसब्जी हेर्छु, अनि बल्ल अरूतिर हेर्छु, किनभने आज सर्फ पनि लिएर जानुपर्छ, वासिङ पाउडर। आजभोलि हाम्रो कम्पनी कमाल गरिरहेछ, थाहा छ। यहाँ घाँसपातहरू, झारपातहरू आज खाने भनेको। आज चाहिँ पालक राम्रो आएछ यो। यो चाहिँ देशी पालक हो। आज धेरै धेरै छ, त्यही भएर दुईवटा पिस लिएर जान्छु। आज हामी दुईजना छौँ। यसलाई आलु लाएर हल्का झोल बनाएर खाने हो खासमा। सागहरू पाउँछ कि यो कुल्फा सुल्फा, यो रेडिस जस्तो हो, तर यो मिठो हुँदैन। अब आलु चाहिँ बहुत महँगो छ यार साउदीमा, 3 रियालको वान ब्याग रे। हो त, पहिला 4 थियो, ब्याग हो यार 3 रियालको। सानोलाई त होला नि, ठुलो त पक्कै होइन। यस्तो ब्याग पाउँछ, कति ठुल्ठुलो बोरा है। लैजाउँ क्या, 4 रियालको एउटा ब्याग, होइन। होला रहेछ। यो चाहिँ किलोको हो कि के हो यार, यो 2 किलोभन्दा त बढी छँदै छैन जस्तो लाग्छ। अब सेम सेमै प्राइस जान्छ, के गर्नु यार। यहाँ हेर्नु, त्यो मान्छेको टाउको जत्रो जत्रो बन्दकोपी कसले खाने? हेर्नु न, यत्रो ठुलो छ कि भने। काउली पनि, यो यहाँको काउली मिठै हुँदैन हो, 4 रियाल किलो रहेछ। यो चाहिँ पर्पल क्याबेज, यसमा लिक भन्छ होइन, तर यो लसुनको पात एकदमै, यो चाइनिज लसुन के गानो हेर्नु न, केही पनि छैन। स्यालेरी भयो, स्यालेरी के खान्छन् हौ, 3 रियालको, 4 रियालको छ यस्तो डाँठलो भने 4 रियालको खाने हो त भने। चाहिँ म खुर्सानी देखाइदिन्छु, डल्ले खुर्सानी आएको छ, यो रातो, बहुत महँगो, 23, 24 रियाल किलो। भिन्डी हेर्नु, यहाँ चाकमा फुलै हुन्छ यो भिन्डीको। यो पाकिस्तानी चिल्ली हो यो, होइन। अनि यो के चिल्ली हो यार यो? अनि यिनीहरू त भइहाल्यो, सल्जम, बिटरुट, प्लस यो के हो, पम्किन हो कि कुनि के भन्छ यार। यो चाहिँ बकुल्ला। नेपालमा हेर्नु बकुल्ला खाँदै खान्नन्, यहाँ हेर्नु न। मेरो फेभरेट लामो लामो भन्टा रहेछ, भुटेर यस्तो मिठो हुन्छ। अब के गर्ने, नलगाउँ। लैजाऊँ यार, एक प्लान्ट 3 रियाल किलो रहेछ यो ठुलो, यो गोलो होला। ओ, काँडा छ यार, साला भन्टा पनि काँडा हुन्छ, बिझिहाल्यो नि। टमाटर सस्तो हुन्छ, म त्यही लग्छु। यो 3 रियाल किलो रहेछ, 4 रियाल किलो। यही एउटा दुईवटा लग्नु पऱ्यो तरकारीमा हाल्नलाई। तर यो सलाद खाने टमाटर हो कि खासमा। यहाँ हेर्नु, काँक्रोमा हेर्नु, सागमा फुल हुन्छ क्या, फुल झरेकै छैन नि। जस्तै नेपालको जस्तै मटर आएछ, दानै दाना भएको, एउटा साग दिनु पर्यो। गुलियो रहेछ। यिनीहरूलाई मिजान गराउनु पर्यो, कति कति रहेछ। यो आलु 3 रियाल भनेछ, यसमा स्टिकर लाउनु पर्यो। करेला पनि लिएँ 3टा, टमाटर 2टा, अनि यो के भन्छन् देशी पालक। कता गयो मान्छे चाहिँ लिएँ। यता त चेरी टमाटर अस्ति खाएको टमाटर यहाँ छ। जानु पऱ्यो उता वासिङ पाउडरको सेक्सनतिर जानु पऱ्यो। आज अघि भने नि मैले हाम्रो कम्पनीले कमाल गरेछ भनेर। आज भोलि हाम्रो कम्पनीले लुगा धोइदिने गरिरहेको छ। हामीले आज भोलि खालि नुहाएको कट्टु गन्जी आफूले धुने हो, अरू सब तन्ना अन्नादेखि लिएर ड्रेस अनि क्याजुअल ड्रेसहरू सबै कम्पनीले धुने रे। अनि आफूले चाहिँ सरफ दिनु पऱ्यो, वासिङ पाउडर र लुगा दिइदिनु पऱ्यो, अनि आफ्नो आइडी नम्बर दिनु पऱ्यो। धोएर आइरन गरेर राखिदिन्छ अरे। सो आज म चाहिँ मेरो वासिङ पाउडर पनि सकिरहेको थियो, त्यही भएर म चाहिँ वासिङ पाउडर पनि लिएर जान्छु। अनि एक बाल्टी लुगा थुपारेको छु थाहा छ, ड्रेसहरू, अरू त होइन ड्रेसहरू दिन्छु भोलि धोएर अनि आइरन गरेर दिन्छ अरे। खुसी लागिरहेछ आज। सरफ त अफरमा रहेछ आज, जेन्टो छ होइन। यो एउटा उठाइदिनुपर्छ क्या, 22 23को 17 रियालमा रहेछ। एउटा लिनुपर्छ, कति सानो सानो लागिराख्नु। अफरमा चाहिँ आएछ आज सरफ, फाइनली आज भेट्यो कि। म कति एक महिना भयो मैले सानो सानो 2 रियाल 3 रियालहरू लिएर जान्थेँ कि प्याकेट, ठुलो अब भेटिनै भेटिन्न अफर, आज बल्ल भेटेछ। पहिला चाहिँ 23 रियालको रहेछ, अहिले 17 रियालमा रहेछ भनेपछि डिफ्रेन्ट होइन, लिइहाल्नुपर्छ। अझै टाइम छ मेरो, टाइम छिटो छिटो जाँदैन यार, आफूलाई मन खिन्न खिन्न भइरहेछ, मन आत्तिरहेछ, के गर्ने नेपाल जानलाई। फेरि एकतिर खुसी लाग्छ नेपाल जान्छु भनेर, एकतिर दुःख लाग्छ। अब ब्लगमा भन्न मिल्दैन कुनै कुराहरू, फेरि बमसम फुट्छ होइन, त्यही भएर। सबै स्पाइसेसहरूको सेक्सन हो, स्पाइसेस यता सस केचप के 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 समथिङ समथिङ। मलाई चाहिँ यो कफी चाहिएको थियो, कफी सेक्सन कता गयो यार होइन। यता चाहिँ हरेक किसिमको ड्राई स्पाइसेसहरू, ड्राई मसलाहरू हरेक कुरा पाउँछ कि यहाँ। बस गोजीमा दाम हुनु पर्यो होइन। मलाई मसला पनि चाहिएको थियो, तर म चाहिँ बङ्गलादेशी मसला हामीहरू खान्छौँ, यहाँ चाहिँ बङ्गलादेशी मसला अलि पाउँदैन होइन, मेहरको चाहिँ पाउँछ। खिर रहेछ क्या यो, खिरको प्रिमिक्स रहेछ, मेहर कम्पनीको 6 रियालको रहेछ होइन। नै मेहर कम्पनीको करी पाउडर रहेछ, तर यहाँको करी पाउडर नि यो अरेबियन करी पाउडर मसलामा अर्कै टेस्ट आउने क्या। चाहिँ सानको अस्ति नै एकचोटि मैले लगेको, मलाई टेस्ट लागेन, यो मिठो हुँदैन। मसला चाहिँ मलाई बङ्गलादेशीकै राम्रो लाग्यो, धेरै महँगो पनि पर्दैन, 7 रियाल हेरी हेरी प्याकेज हुन्छ होइन। भोलि जानु पर्ला उतातिर। आज चाहिँ हेर्नु न यहाँ बोजोको डाँठ बिक्छ, बोजोमिन, यो नेपालमा बोजोमिन भन्छ नि, कस्तो कस्तो बनाउँछ। मलाई कति रियाल छ अहिले? पहिला 16 रियाल थियो, अहिले अफरमा आएको छ 11 रियाल। अब गर्न सक्ने हो भने के गर्न सकिँदैन होइन, इन्सपोर्ट र के के भन्छ नि त्यो गर्न सक्नु पऱ्यो। अब बोजोमिन, ड्राई बोजोमिन, यसलाई के गर्नु छ, सुकाएर प्याक गर्ने त हो, बिजनेस आइडिया। अब यो चाहिँ ज्वानो जस्तो हो, तर यो ज्वानो होइन। यहाँ त्यो भन्छ नि what is this, दाउराको एक पिस सिनेमिन दालचिनी हेर्नु कसरी प्याक गरेर राखेको छ, कति 3टा डलरको धागो छ।
कति रियाल? पहिला 12 रियाल थियो भनेपछि अहिले 8 रियालमा छ अफरमा। अब यसमा के छ, तिनवटा चारवटा ढर्को छ लामो लामो। ल अब निस्किनु पर्यो यार मलदेखि, धेरै घुम्न हुँदैन, सामान हेऱ्यो भने लिन मन लाग्छ। अब लिने कुरा चाहिँ लियो, अर्को के के लिएँ यार मैले? ए करेला भोलिलाई बहुत महँगो महँगो चक्लेटहरू यहाँ सिसिटिभी राखेको रहेछ। अन्त कहिले टेस्ट गर्ने यार यति महँगो चक्लेटहरू, बाबारे। सबभन्दा टेस्ट गर्न मन लाग्छ यो होला एक्स्ट्रा क्रिमी, अब त्यो के हो त्यो पनि थाहा भएन। डार्क महँगो ल्यान्डर प्राइस हेरिहाल्नु पहिला, अस्ति नै घटेको थियो आज बढेछ। यता पनि घटिरहेको छ बढिरहेको छ। पिस्ताचुमा छ अहिले, व्हाइट चाहिँ हुँदैन यार यता। अनि ऱ्याफेल्लो भयो, क्रम्बल कि क्रम्बल कोको बाइट्स। चक्लेटको डिजाइन हेर्नु न, यो चक्लेट कस्तो होला यार, वर्ष यसलाई 15-16 रियालको। My God, यो कस्तो होला चक्लेट हो, 16 रियाल, पहिला 22 रियालको रहेछ प्राइस हेरिहाल्नु, अनि अहिले 15.99 नै 16। यो डिजाइन हेर्नु न चक्लेटको, यति भेराइटी बाबा रे, कहिले खाने होला यार। चक्लेटको बक्स नै हेर्दा राम्रो लाग्ने, यो पनि चक्लेटकै बक्स हो। यो चाहिँ अमेरिकामा पाउने चक्लेट हो यो खासमा हैन, यहाँ पनि अब पाउन थाल्छ। प्राइस वान पिसको लगभग कति 35 ग्रामको 6 रियालमा आएको छ अहिले। त हाम्रो बुवा अमेरिका गएको बेला ल्याउनु भएको थियो कि भित्र नट्स भएको तर गोली जस्तो, त्यो चक्लेट पनि एकचोटि यहाँ कहाँ देखेको थिएँ। एकचोटि पहिला सुरुमा आउँदाखेरि किनेर खाएको त्यो चक्लेट, त्यो चाहिँ गोली जस्तो पुरा गुच्चा खेल्ने होइन, तर भित्र नट्स भएको के भन्छ यार त्यसलाई, पिनट भएको त्यो चक्लेट चाहिँ खै कता देखेँ। जेलीहरू सस्तो सस्तो छ यहाँ चाहिँ अहिले, अफर चलेर कि के हो। मेसमेलो जेली चक्लेट, छुपा छुप छुपा छुप, कस्तो राम्रो। मैले यो खाएको छैन, कस्तो हुन्छ यो जेली चक्लेट। यो चाहिँ चेरीमा छ, हेर्दा मात्र राम्रो लाग्ने कि यस्तो चक्लेटहरू, खाना चाहिँ खै। यो चाहिँ गुडिया सुडिया बनेको जेली होइन, खटमिठो हुन्छ होला जस्तो लाग्छ। यो वाला रे 6 रियालको रहेछ अहिले। यो वाला चक्लेट एकचोटि बुवाले लिएर आउनुभएको थियो कि अमेरिकादेखि, अहिले चाहिँ 7 रियालमा छ। पहिला 8-9 को थियो, यति सानो प्याक। कति ग्राम रहेछ भनेपछि 8 ग्राम। पहिला पहिला खाएको फर्स्टमा त्यो, अनि एउटा यो चाहिँ जेम्स जस्तो हो, यो चाहिँ भित्र नट्स हुन्छ, पिक्चरमा देखाए अनुसार। खान मजा आउँछ, के गर्नु महँगो छ होइन, मजा आउँछ नि चक्लेटहरू, महँगो छ अहिले, सस्तो भएपछि लिएर जानु पर्ला। आज चाहिँ यति नै राख्छु मल घुम्दा घुम्दा। साथीहरू म चाहिँ निस्किसकेँ चेकआउट गरेर मलदेखि, अब जान लाग्छु रुम। आजको ब्लग यति नै राखौँ है, फेरि पनि भोलि नयाँ ब्लगमा आउनेछु। आजको लागि bye bye and take care.